ल साथी हो, बाटो हालत यस्तो छ हेर्नुहोस्। यही उकालो रहेछ मेन जाम। हामी त दौडिरहेको छौँ हेर्नुहोस्, गाह्रो छ यार। यहाँ बनाउँदै रहेछ लोड भएको गाडीहरू यहाँ रोकेर बसी। हामी चाहिँ जामको सदुपयोग गरेर हिँडिरहेको छौँ साथी हो। कडा जाम रहेछ हेर्नुहोस्, पुरै यो बाटो हिलो भएर गाडीले नतानेर बिस्तारै बिस्तारै पठाइरहेको छ। मेन जाम भएको चाहिँ यही उकालो रहेछ होइन। हामी दुम्कीबासबाट करिब करिब बिजोग छ साथी हो। हामी अलिकति हिँडेर आएको थियौँ, बिजोग भइसकेको छ बाटो। करिब करिब 1-2 घन्टाको जाम भइसकेको छ, बल्ल खुलेको छ अहिले। हामी थोरै अगाडि बढेको छौँ। मेन उकालो कहाँनिर रहेछ भनेर हामी पढिरहेको छौँ होइन, सम्बन्धित निकायले। साथी हो थकाइ लाग्यो, बिजोग गयो फेरि। ए रोक्ने रे, ए रोक्ने रे, फेरि ट्रक बस्यो साथी हो। जाम छ हेर्नु त, थपक्क बसेछ। यो बाटो यस्तो छ बाटो यार, कसरी चढ्छ होला त यार गाडीहरू, लोड गर्नेलाई त गाह्रो छ त। आम्मामामा, चप्पल छिर्यो, चप्पल छिर्यो यार। ए लोड भएको चाहिँ तानेछ, लोड भएको चाहिँ तानेछ। कति किलोमिटरसम्म ब्रदर? राति भिडियो छ हेर्नुहोस् न। ए ब्याक हट ब्याक। ए किन के अरे यार, ब्याक गर न, अझ ब्याक, अझ ब्याक। अरे गाडी ब्याक गर न, के चाहिँ गरे यार। बिजोग छ हेर्नु साथी हो, टायर रिँगेर गयो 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 गयो, स्याबास। हेर्नु टायर हेर्नु साथी, बाटो छैन क्या। टाउनमै उकालोको बाटो यस्तो हालत छ साथी हेर्नुहोस्। रातको अहिले 8 बज्यो। रन्क्यो बुझ्यो, रन्क्यो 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 बुझ्यो, रन्क्यो। गुड।